नमस्ते सेवा सबैजनालाई। Welcome to my vlog. Surendra Rai भोजपुरमा स्वागत छ तपाईँहरूलाई। र म चाहिँ सुरेन्द्र राई डेली भिडियो बनाउने गर्छु। र सबैजना आराम कुशलै होला र म पनि यता ठिकै छु। र आजको भिडियो चाहिँ अब चारो खोज्नु जान आँटेको। यहाँबाट अब टक्क चारो खोज्नु जानुपर्ने छ कि टाढो। अनि चारो आज भेटिन्छ कि भेटिँदैन। यता चाहिँ म चाहिँ गाउँतिर थिएँ, यहाँ चाहिँ अलिक भोजपुर जिल्लाको सदरमुकाम छेउमै हो, छेउभन्दा पनि सदरमुकाममै हो। यो चाहिँ भोजपुर देउरालीमा। यहाँ चाहिँ दिदीहरू बस्नुहुन्छ अनि सुँगुरहरू छ यहाँ। अनि म चाहिँ अब चारो खोज्नु जानु लागेको। अब चारो गक्लेटोकै जङ्गलमा चारो पाउँछ कि पाउँदैन। आज धेरै भयो त चारो नखोजेको। पहिला चाहिँ चारो दह्रो खोजिन्थ्यो, कहाँ कहाँ पुगिन्थ्यो। अनि आज चाहिँ अब चारो खोज्नु जानु पर्यो हो। साथीहरू हेर्दै गर्नु होला है त। चारो सुँगुरको चारो गक्लेटो चाहिँ भोजपुर देउरालीको माथिल्लो बजार पुरानो बाटो। यहाँ यो बिना चाहिँ हाँस्दै हाँस्दै आउँदै म चाहिँ बस्छ यहाँ हो है। यता यस्तो छ बाटो। मौसम चाहिँ भन्नुपर्दाखेरि आज चाहिँ साथीहरू पुरै कुहिरो लागिरहेछ है, पुरा कुहिरो लागेको। अनि घामै आज देखिएको छैन क्या, पुरै अँधेरो छ, पानी पर्ला पर्ला जस्तो भइरहेछ है। फोन मात्रै हेर्नेको नपढ्ने, पढ्नु पर्दैनको खै आकाङ्क्षा हुन्छ त, खालि डुली मात्रै राख्छको, नपढ्ने अरे, पढ्नु छैन। नम्बर अस्तिको एक्जाममा पास भयो? छैन? पास नभएको अनि कति ढुक्काको मान्छे हो, पास नभएको मान्छे फोन मात्रै हेर्दै बस्छको। पास हुनु पर्दैन अब। अब नराम्रो भएपछि अब त्यसको क्वेसनहरू हेर्दै अलिक प्र्याक्टिस गर्नु पर्दैन। एक वर्षको कमाइ जान्छ है। यहाँ आउँदा पढ्नु पर्दैन अहिले किन भन्दै डुलेको डुलेको गर्दाखेरि चाहिँ पढ्नु पर्दैन, एक्जाम आइसक्यो। फोन लु तिमीहरू अब पढ है, फोन मात्रै नहेरिराख। के भनेको? के भन्नुभएको? ए बस्नु है ल। ओम विश्वकर्मा बाबा की जय होस्। गाइड्सहरू यता तलतिर चाहिँ चारो खोज्नु जानुपर्ने। यस्तो जङ्गल छ यार, यहाँ आइपुग्यो। यहाँ रोड यताउता चारो छ कि त्यो पुरा जङ्गल छ, जाँठा चारो चाहिँ छैन कि के हो यार। लक्कडीहरू यतातिर भइसकेको छ है साथीहरू। लक्कडी व्यवसायीहरूले हेरौँ है यतातिर सर्लक सर्लक परेको। फेरि आज पनि दुःख पाइने भयो चारो नभेटेर। सधैँ चाहिँ माछा जाने बित्तिकै भेटिन्छ टन्नै कतै कतै। कहिले चाहिँ पोहोरको बेला चाहिँ झरेको थियो होला म यहाँ एकैछिनमा चारो आएको थियो, टिपेको पनि छैन कसैले। आज त खासै खोइ त तलतिर झर्ने बाटो पनि छैन जस्तो छ यार। लास्ट दुःख लाग्दो खबर आयो नि साथीहरू, जुगाले मात्रै दह्रो खायो, एउटा चारो भेटिएन। यत्रो राउन्ड घुम्यो जङ्गल पुरै जसै जसरा छ अहिले त केही छैन, चारो बन्द, गग्लेटो छैन। साथीहरू यार पुरा जुगाले दह्रो खायो, अझै पनि खाइरहेछ। कति निकाले। ल झट मुला यार। ए जुगाले टोकेर यार यहाँ नि खाएछ है। यी अर्को नि कुद्दैछ। आज कस्तो दिनमा हिँड्यो यार, चारो बन्दा छैन। यतातिर अलिअलि छ, अब यसलाई नै यसो केलाएर लानु पर्यो अलिकति। आज भारी नपुग्ने भयो यार, केही छैन। मासल चारो माथि अलिअलि छ, त्यही भएर केलाउनु पर्यो अनि लानु पर्यो। ऊ तल देखेको चाहिँ सेरा खोला है। भोजपुरबाट सेरा खोलासम्म सुँगुर चारो खोज्नुकै लागि आउनुपर्छ साथीहरू है। सुँगुर पाल्नु कम्ता गाह्रो छ, खानु पो यार चोचेको मासु भन कस्तो मिठो भयो भन, सिकुवा खायो चप चप लागि। ए सुँगुरको मासु बरो भन, तर सुँगुर उत्पादन गर्नु कति गाह्रो छ हेरौँ है साथीहरू। हेलो, म भोजपुर।
यो यता त डह्रो पानी पर्ने रहेछ। यता जङ्गल डुल्दा डुल्दा।
छिट्टै गएछ। के गर्नु मैले?
चाल्न यहाँ।
ओए, ढुङ्गा हाल्यो कि क्या हो?
अब डोकोमा भने धेरै पस्छ भाइ।
एकछिन न, ओए, हात खुस्कियो। यार, दिँदैन त।
तँ गर्न अनि फोन।
गरेको त। कति गर्नु? खोइ चम्चा।
त्यो कति छ अहिले मुकेश दाइको?
एउटा।
मुकेश दाइको त तिनवटा होला नि, यत्रो अस्ति। कि बेचिहाल्नु भयो?
त्यो त कविराजको यत्रो।
केसँग पकाउनु? सुईमा सिस्ने अर्को चाहिँ खानु।
सिस्ने नि खाएको, शेर्पा साइलाकोदेखि लिएर रुचेन।
ल भन, के हो, के के खाएको? तातो पानी।
ड्राइभरहरू चाहिँ खाइसकेको?
कुन जग्गा? ए, हट्टा चाहिँ भयो।
हेलो।
फाइदा हुन्थ्यो।
फोन गरेन बुढोले?
फाइदा दुईटा त आउँछ नि, 170ले हो बट्टाको 70।